नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our series on physics को च्याप्टर्स गर्दै थियौँ हामीले। अनि आजको क्लासमा फिजिक्सको फोर्थ च्याप्टरको अर्को कन्सेप्ट छ, that is equilibrium. ठिकै छ। अब लेम्यान टर्ममा बुझौँ कि what is exactly equilibrium means है। सो what is equilibrium भन्दाखेरि चाहिँ इक्विलिब्रियम, सो इक्विलिब्रियम भनेको साधारण भाषामा के भन्छ यसलाई state of balance, state of balance पनि भन्नु सकिन्छ। अनि अर्को यसलाई के भन्ने state of stability, state of stability पनि भन्नु सकिन्छ लेम्यान टर्ममा। तर फिजिक्सको सेन्समा इक्विलिब्रियम भनेको चाहिँ अब बुकको अनुसारमा जब तपाईँले फोर्स लगाउनुहुन्छ, जब तपाईँले कुनै पनि अब्जेक्ट या फिर कुनै बडीलाई तपाईँले फोर्स लगाउनुहुन्छ, त्यतिखेर तपाईँको नेट फोर्स कति, तपाईँको नेट फोर्स चाहिँ के हुन्छ, एकदमै जिरो हुन्छ। नेट फोर्स चाहिँ के हुन्छ, जिरो हुन्छ। अनि कुनै पनि बडीको स्टेटमा अगर मोसनमा छ भने मोसनको मोसन मोसनमा हुन्छ, अनि रेस्टमा छ भने रेस्टको रेस्टमा रेस्टमै हुन्छ। जति नै फोर्स अप्लाई गरे पनि भने चाहिँ त्यो body is in equilibrium. For example एउटा भन्दैछु, फर इक्जाम्पल यो एउटा के छ अरे, बक्स छ अरे, ठिकै छ। अब यो बक्स छ अरे, यसरी राखेको छ अरे। अब यहाँबाट एउटा फोर्स लाउँदैछ, अर्कोले यहाँबाट फोर्स लाउँदैछ, अर्कोले यहाँबाट फोर्स लाउँदैछ, अर्कोले यहाँबाट फोर्स लाउँदैछ। सो सबैले 10 न्युटनको, सो सबैले के कतिको फोर्स लाउँदैछ, that is 10 न्युटनको। सो 10 न्युटनको फोर्स लाउँदैछ भने यसको अल्टिमेटली नेट फोर्स चाहिँ कति हुन्छ, नेट फोर्स चाहिँ कति हुन्छ, जिरो हुन्छ। अब यसको नेट फोर्स जिरो भएपछि this body is said to be an equilibrium. So definition अनुसार के भन्दैछ, when a number of forces acting on a body produce no change in state of rest or of linear or rotation motion, the body is said to be in state of equilibrium. So जति नै तपाईले फोर्स लगाए पनि बडीको आफ्नो स्टेट, यदि बडी मोसनमा छ भने त्यो कन्टिन्यू मोसन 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 मोसनमा छ भने यसलाई यो स्टेट अफ इक्विलिब्रियममा छ, अनि बडी रेस्टमा छ भने यसलाई जति नै फोर्स लगाए यो स्टेट अफ रेस्टमै छ भने यसलाई के भन्छ, तपाईको इक्विलिब्रियम भनिन्छ। ठिकै छ। अब इक्जाम पर्सपेक्टिभबाट बुझ्नु पर्यो हामीले, there are two kinds of equilibrium. ठिकै छ। So there are two kinds of equilibrium. So what are those? So those are static equilibrium. Static, एउटा static equilibrium छ अनि अर्को छ तपाईको डाइनामिक इक्विलिब्रियम। डाइनामिक इक्विलिब्रियम, ठिकै छ। अब स्ट्याटिक र डाइनामिक इक्विलिब्रियम बुझौँ। सो स्ट्याटिक इक्विलिब्रियम के हो, when a body is at rest अनि जति नै यसलाई फोर्स अप्लाई गरे पनि यो बडी कन्टिन्युसली रेस्टमै हुन्छ, त्यसलाई चाहिँ के भन्छ तपाईँको स्ट्याटिक इक्विलिब्रियम। ठिकै छ। अनि अर्को के dynamic equilibrium. So what is dynamic equilibrium? When a body is in motion, अब यो बडी मोसनमा छ तर न्युमरस फोर्स अप्लाई गर्दा पनि कन्टिन्युसली यो एउटै मोसनमा छ भने यसलाई चाहिँ के भन्छ तपाईँको dynamic equilibrium. So this is the difference between static equilibrium and dynamic equilibrium. ठिकै छ। अब स्ट्याटिक इक्विलिब्रियमको इक्जाम्पल, फर इक्जाम्पल के छ अरे, अब से अहिले त मेरोमा यही छ, that is यहाँनिर एउटा स्केल छ है। सो यो स्केल यसरी बसिरहेको छ, यहाँनिर यसको स्केल यसरी बसिरहेको छ। अब यसलाई मैले यताबाट फोर्स लगाएँ अरे, ठिकै छ। यसलाई त यो मुनि, सो ग्राभिटेसन फोर्सले यसलाई मुनि तान्नु खोज्दैछ, त्यसलाई नलिफाई गर्नुको लागि मैले यहाँबाट त्यति नै फोर्स लाउँदैछु यसलाई स्टेबिलिटीमा राख्नुको लागि। त्यति नै फेरि मैले यहाँबाट फोर्स लगाएँ अरे, भनेपछि यो रुलर कस्तोमा छ, यो स्केल कस्तोमा छ, यो स्टेबिलिटीमै छ। That is अगाडि पनि स्टेट रेस्टमै थियो, अब यसलाई फोर्स अप्लाई गर्दा पनि यो रेस्टमै छ। भनेपछि यस्तो लाई चाहिँ के भन्छ, इक्विलिब्रियमलाई चाहिँ that is body रेस्टमा छ अनि फोर्स अप्लाई गर्दा यो रेस्टमै छ भने यसलाई के भन्छ, स्ट्याटिक इक्विलिब्रियम। सो बुकमा इक्जाम्पल्सहरू दिएको छ, that is a book lying on a table. So कुनै पनि किताबलाई तपाईँले टेबलमा राख्नु भने चाहिँ त्यो कस्तो रेस्टमा छ, स्ट्याटिक इक्विलिब्रियम। किन भन्दाखेरि त्यो बुकको ग्राभिटीले कता तान्नु खोज्छ, भुइँमा तान्नु खोज्छ, तर टेबलले त्यति नै फोर्स एक्जर्ट गरिरहेको हुन्छ त्यो बुकमाथि। सो त्यो कस्तो रेस्टमा छ, तपाईँको स्ट्याटिक इक्विलिब्रियम। अघि मैले बक्साको इक्जाम्पल दिएको जस्तै, फर इक्जाम्पल यो एउटा बक्स छ अरे। अब यो बक्सलाई एउटा मान्छेले यहाँबाट फोर्स लगाइरहेको छ अरे माथिपट्टि, एउटा मान्छेले माथिबाट मुनि लगाइरहेको छ, एउटा मान्छेले यहाँबाट लगाइरहेको छ, एउटा मान्छेले यहाँबाट लगाइरहेको छ भने सो चारैपट्टिबाट 10 newton 10 newton 10 newton 10 न्युटनको force लाग्छ भने चाहिँ यो के हुन्छ, नेट फोर्स जिरो हुन्छ। अनि finally this body which was in rest still continues to be in rest even after applying multiple forces, this is called static equilibrium. ठिकै छ। अब what is dynamic equilibrium? So dynamic equilibrium भनेको चाहिँ एउटा बडी मोसनमा छ अनि कन्टिन्युसली मोसनमै हुन्छ, जति नै फोर्स अप्लाई गर्यो भने त्यसलाई के भन्छ, डाइनामिक इक्विलिब्रियम। अब यसलाई चाहिँ अलिकति बुझ्नु पर्यो। सो डाइनामिक इक्विलिब्रियमको इक्जाम्पल एउटा किताबमा के दिएको छ भन्दाखेरि तपाईँको raindrop. So say this is your raindrop. अब रेनड्रप कहाँबाट, आकाशबाट मुनि झर्दैछ रेनड्रप। अब त्यतिखेर झर्दाखेरि यसलाई कुन चाहिँ फोर्सले मुनि तान्दैछ, यसलाई ग्राभिटेसन फोर्सले के गर्दैछ आफ्नो वेट, आफ्नो ग्राभिटेसन फोर्सले यसलाई मुनि तान्नु खोज्दैछ। अब यसको हावाले यसलाई के गर्नु खोज्दैछ? माथि ठेल्नु खोज्दैछ। That is यहाँनिर फ्रिक्सन पैदा हुँदैछ, फ्रिक्सनल फोर्सले यसलाई के गर्नु खोज्दैछ? यसलाई एक्जर्ट, अब मुनिबाट यसलाई तान्नु खोज्दैछ ग्राभिटेसन फोर्सले। अब यसलाई कसले माथि ठेल्नु खोज्दैछ? फ्रिक्सनले। फ्रिक्सनले यसको फोर्सलाई, लगाएको फोर्सले यसलाई नलिफाई गर्नु खोज्दैछ। That is यसलाई के पनि भन्छ? भिस्कोसिटी पनि भन्छ, भिस्कोसिटी पनि भनिन्छ। अब के हुँदैछ? अल्टिमेटली नेट फोर्स जिरो हुँदैछ। That is यसको वेटले तानेको फोर्स र फ्रिक्सनले माथि लगाएको फोर्स के हुँदैछ? Net force zero. Ultimately raindrop कस्तो भयो भने चाहिँ एउटै मोसनमा कन्टिन्युसली, कस्तो मोसनमा? एउटै मोसनमा झरिरहेको हुन्छ। So this is an example. अर्को इक्जाम्पलमा के दिएको छ? That is तपाईँको अर्को इक्जाम्पल के दिएको छ तपाईँलाई? That is aeroplane. Aeroplane, job aeroplane take off हुन्छ है, सो this is an अब फेरि एरोप्लेन लिनु भयो भने तपाईँले यो टेक अफ हुन्छ पर नर्मली। सो एरोप्लेन आफ्नो रनवेमा कुद्छ, सो यो रनवेमा कुद्छ अनि यसको बाद यसले के गर्छ? टेक अफ गर्छ। सो आफ्टर सर्टन हाइट चाहिँ यो के हुन्छ? एउटा स्टेबिलिटीमा आउँछ, ठिकै छ। अब रनवेमा जाँदा पनि होइन, यो टेक अफ लिँदा पनि होइन, तर एरोप्लेनले जब आफ्नो स्टेबल हाइट लिन्छ, सर्टन अल्टिट्युडमा गएर स्टेबल चिज लिन्छ, तब चाहिँ there is an example of dynamic equilibrium. किन भन्दाखेरि चाहिँ जब एरोप्लेन मुभ हुन्छ, यहाँबाट एरोप्लेन मुभ हुँदा चाहिँ यो एरोप्लेनको आफ्नो वेटले कता तानिरहेको हुन्छ? मुनि, ग्राभिटेसन फोर्सले मुनि तान्नु खोजिरहेको हुन्छ एरोप्लेनलाई। त्यसको बाद यहाँबाट हावाले फ्रिक्सन या फिर ड्र्याग क्रिएट गरिरहेको हुन्छ। सो त्यतिखेर पनि एरोप्लेन आफ्नो मोसनमा के गरिरहेको हुन्छ? अगाडि बढिरहेको हुन्छ। कुनै पनि थ्रस्टले गर्दाखेरि, आफ्नो प्रोपेलर्सले गर्दा, आफ्नो इन्जिनले गर्दाखेरि होइन, आफ्नो थ्रस्टले, अपथ्रस्टले गर्दाखेरि यो एरोप्लेन आफ्नो मोसनमा अगाडि बढिरहेको हुन्छ। इन्स्पाइट अफ तपाईँको ग्राभिटेसनल पुल, ड्र्याग, फ्रिक्सनल फोर्सलाई अपोजिट गरेर नेट फोर्स जिरो बनाएर चाहिँ यो आफ्नो एउटा मोसनमा के गरिरहेको हुन्छ? घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ। So that's why it is a dynamic equilibrium. So what is dynamic equilibrium? So a body is in motion है, continues to be in motion even after application of other forces. So त्यतिखेर नेट फोर्स जिरो भएर चाहिँ त्यो कन्टिन्यू बडी मोसनमा चाहिँ त्यसले के भन्छ? Dynamic equilibrium. So this is the difference between dynamic and तपाईँको के छ? स्ट्याटिक इक्विलिब्रियम, ठिकै छ। अब will talk about के छ तपाईँको प्रिन्सिपल अफ मोमेन्ट भन्ने एउटा कन्सेप्ट छ। अब यही इक्विलिब्रियमको कन्सेप्ट र प्रिन्सिपल अफ मोमेन्टको कन्सेप्टमा चाहिँ के हुन्छ तपाईँको निकै क्वेसन्सहरू बनिन्छ है। अनि इक्विलिब्रियमको लागि तपाईँको दुईटा कन्डिसन छ है। So what are the two conditions for equilibrium? So दुईटा कन्डिसन अब बुकमा त थुप्रो लाइनको फर्ममा लेखेको छ। सो साधारण ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने what are the two conditions of equilibrium? एउटा चाहिँ के हो? Net force. So net force चाहिँ कति हुनु पर्यो? जिरो हुनु पर्यो। अनि अर्को चाहिँ के हो? Net torque. Net torque, TORQUE, torque should be zero. अनि मात्रै चाहिँ बडी केमा हुन्छ? इक्विलिब्रियममा हुन्छ। अब एउटा इक्जाम्पलबाट बुझौँ। That is for example एउटा के छ यहाँनिर? सिस, अनि यो के हो तपाईँको? फलक्रम। This is fulcrum. This is के भन्छ यसलाई? Fulcrum, FUL, let me write in a clear way, fulcrum, ठिकै छ। अब यहाँनिर एउटा मान्छे नानी खेल्ने बसिरहेको छ अरे, यहाँबाट पनि अर्को नानी बसिरहेको छ अरे, ठिकै छ त। सो यहाँबाट यो पिभोटेड पोइन्ट, यो फिक्स पोइन्टबाट यो डिस्टेन्स कति छ अरे तपाईँको? 4 मिटर छ अरे। त्यति नै डिस्टेन्स, यो डिस्टेन्सबाट यो नानी बसेकोमा कति छ अरे तपाईँको? 4 मिटरको डिस्टेन्स छ अरे, ठिकै छ त। सो यो नानीले यहाँबाट एक्जर्ट गर्दैछ, यो नानीको वेट छ अरे, फर इक्जाम्पल यो नानीको वेट छ अरे तपाईँको से 40 केजीको नानीको वेट छ अरे। अब यसले कति फोर्स लाउँदैछ? 40 केजिएफै फोर्स लाउँदैछ। यो नानीले कतिको फोर्स लाउँदैछ अरे? That is 40 केजीको छ अरे। सो यसले फोर्स लाउँदैछ, 40 केजिएफकै फोर्स लाउँदैछ, ठिकै छ त। अब यो डिस्टेन्स पनि सेम छ, that is यो पिभोटेड पोइन्टबाट यहाँ 4 मिटरमा डिस्टेन्स छ, यहाँ पनि 4 मिटरमा डिस्टेन्समा नानी बसेको छ। अब यो नानी, यो सिसा चाहिँ कस्तो छ? It is in a state of equilibrium, state of balance. अब यहाँबाट बुझौँ कि नेट टर्क चाहिँ कसरी जिरो भयो भन्दाखेरि चाहिँ, ठिकै छ त। अब यसले फोर्स एक्जर्ट गर्दैछ यहाँनिर, यसले फोर्स एक्जर्ट गर्दैछ मुनिपट्टि। सो अभियसली कस्तो वेमा यसले एक्जर्ट गर्दैछ, कुन चाहिँ डाइरेक्सनमा? एन्टी क्लकवाइज डाइरेक्सनमा यसले एक्जर्ट गर्दैछ, फोर्स डाइरेक्सन रोटेट गर्नु खोज्दैछ। अब यसले कता एक्जर्ट गर्दैछ? मुनि एक्जर्ट गर्दैछ भनेपछि फोर्स यसले कता लाउनु खोज्दैछ? That is clockwise, किनकि यो घडी जस्तो घुम्दैछ, यसरी घुम्दैछ, घडी जस्तो घुम्दैछ, यो कस्तो घुम्दैछ? उल्टा घुम्दैछ। एन्टी क्लकवाइज अनि clockwise. We know that क्लकवाइजमा कस्तो डाइरेक्सन लाग्छ, सो साइन लाग्छ, कन्भेन्सन, that is negative, अनि एन्टी क्लकवाइजमा we take it as positive, ठिकै छ। अब will calculate the torque. हेर्नुहोस् है त, अब पहिला टर्क क्यालकुलेट गर्नुपर्छ अनि नेट टर्क चाहिँ कति निकाल्नु पर्यो? जिरो। अब we know that एउटा यस्तो लाइन छ, बिचमा फल्क्रम छ, यहाँनिर नानी छ, कति केजीको नानी छ? 40 केजीको नानी छ। यतापट्टि कति छ? 40 केजीको नानी छ। अब यो चाकली चुकुली जो छ सिसा, त्यो ब्यालेन्समा हुन्छ अभियसली, लजिकले भन्छ। अब किन लजिकमा हुन्छ? Because of net torque चाहिँ के छ? जिरो। नेट फोर्स त जिरो छ, किन भन्दा यसले कति 40 न्युटनको, से 40 न्युटनको भनौँ यहाँनिर सिधै। सो 40 न्युटनको फोर्स लाउँदैछ, यसले पनि कति न्युटनको फोर्स लाउँदैछ? 40 न्युटनकै फोर्स मुनि, यसले 40 न्युटन फोर्स मुनि, यसले 40 न्युटन फोर्स मुनि लाउँदैछ। सो नेट फोर्स कति हुँदैछ? जिरो हुँदैछ। अब नेट टर्क जिरो चाहिँ कसरी? अब यहाँनिर चाहिँ लाइन के लेखेको छ भन्दाखेरि the resultant of all the forces acting on the body should be zero, which means net force should be zero. अर्को, the algebraic sum of moments of all the forces acting on the body about the point of rotation should be zero. यही लाइनलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, net torque should be zero. अनि यसलाई एक्सप्लेन कसरी हुँदैछ भन्दाखेरि अब यही चिजलाई will calculate here. अब यो चिज जुन चाहिँ छ, अब टर्कको हेर्नुहोस् है त, सो टर्कको फर्मुला के हो? That is टर्कको फर्मुला के हो? Force into perpendicular distance. अब यहाँनिर फोर्स, यहाँनिर एन्टी क्लकवाइज टुवर्ड्स यो के भन्दैछ? एन्टी क्लकवाइज है त। So anti clockwise, so anti क्लकवाइजमा तपाईँको फोर्स कति छ? 40 न्युटन छ। अनि पर्पेन्डिकुलर डिस्टेन्स कति छ? 4 मिटरै छ। सो पर्पेन्डिकुलर डिस्टेन्स 4 मिटर छ भनेपछि कति आयो? That is 4 4 are 16, so 160 newton meter, ठिकै छ। अब यतानिर टुवर्ड्स कता छ? Clockwise. So clockwise, so that is यसको के भयो? पोजिटिभ। अब क्लकवाइजमा के छ? That is a force into perpendicular distance. So force कति लाउँदैछ यसले पनि? 40 न्युटन। अनि यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि कति छ? 4 meter. So 4 4 are 16 0, so newton meter. अनि यसको साइन के हुन्छ? नेगेटिभ हुन्छ। भनेपछि के हुन्छ? That is a net torque. So net torque निकाल्नु, net torque is equals to anti clockwise plus clockwise. So के भन्दैछ? Anti net torque. So net torque निकाल्दैछ, that is anti clockwise plus clockwise. So anti clockwise कति छ मेरो? 160, ठिकै छ। अब क्लकवाइज कति छ मेरो? Minus 160। So 160, so plus into minus minus 160, so यो क्यान्सल भएर कति आयो? जिरो। सो नेट टर्क कति आयो? जिरो। सो त्यसै कारणले चाहिँ बडी के छ तपाईँको? इक्विलिब्रियममा छ। सो जुन चाहिँ यो चाकली चुकुली छ, यहाँ 40 न्युटनको फोर्स, यो 40 केजीको नानी, सो दुईटा बसेर दुई बराबर डिस्टेन्स बसेर त्यो चाकली चुकुली हुँदैन। यो कस्तो हुन्छ? State of balance or state of stability. That's why अब यो कन्डिसन हेर्नुहोस् त, यसले टर्क यता प्रड्युस गर्दैछ, यसले यता प्रड्युस गर्छ। अनफर्चुनेटली के फर्चुनेटली रे, फाइनली तपाईँको नेट फोर्स कति हुन्छ? जिरो हुन्छ। अनि नेट टर्क पनि कति आयो? जिरो भयो। So now it is in what state? It is in state of balance. It is in state of stability. So equilibrium को साधारण भाषा नै के भयो? स्टेट अफ ब्यालेन्स र state of stability, provided net torque should be zero अनि नेट तपाईँको that is force should be zero. So this is the concept of equilibrium. अनि त्यसको बादमा अलिकति प्रिन्सिपल अफ मोमेन्ट अलिकति म पढाइदिन्छु, त्यसको बादमा आजको सेसनलाई कम्प्लिट गर्नुपर्छ। अनि will start with another topic के हुन्छ, सायद I guess gravity होला, that is centre of gravity chapter होला। सो विदाउट फर्दर डिले यसलाई अलिक सक्दिहालौँ। Principle of moment. So principle of moment, principle of moment जति पनि क्वेसन आउँछ बोर्ड इक्जाममा यो रिलेटेड, that is either सिसाको case हो, सिसाको केस होस्, आइदर मिटर रुलर, मिटर रुलरको the metre ruler दुईटा केस आउँछ, युनिफर्म अर्को नन युनिफर्म। सो यो दुईटा केस आउँछ। सो यो न्युमेरिकल्सहरू केमा आउँछ? यो प्रिन्सिपल अफ मोमेन्टकै केसमा, that is सिसाको केसमा, या फिर meter ruler which is balance on a knife, horizontally balance on a knife edge, या फिर कुनै पनि चिजलाई यो के भन्छ पिभोटेड एट अ पोइन्ट यस्तो भनेर मिटरको uniform meter ruler, non uniform meter रुलरको केसमा यो क्वेसन्सहरू आउनु सक्छ, ठिकै छ। यसलाई न्युमेरिकल्स त अब आजको क्लासमा हुँदैन, नेक्स्ट क्लासमा गराउने छु हेरेर। अनि त्यसको बादमा पहिला हामीले के बुझौँ, यो कन्सेप्ट बुझौँ, that is principle of मोमेन्टको formula. So what is principle of moment? So principle of moment is nothing but it is यो के भन्छ sum of anti clockwise is equals to sum of clockwise, ठिकै छ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ से फर इक्जाम्पल यो एउटा पोइन्ट छ, ठिकै छ, एउटा यो के छ रड छ अरे, एउटा रड चाहिँ बिचमा सेन्टरमा चाहिँ यसलाई फिक्स गरिदिएको छ, pivoted with help of a fulcrum यसलाई गरेको छ। त्यसमा यहाँनिर एउटा वेट राखिरहेको छ, त्यसले मुनि एक्जर्ट गर्दैछ कति फोर्स एक्जर्ट गर्दैछ, यसले फोर्स एक्जर्ट गर्दैछ अरे, that is तपाईँको 50 न्युटन फोर्स एक्जर्ट गर्दैछ अरे। सो अर्को वेट यहाँनिर राखेको छ अरे, कति न्युटन फोर्स एक्जर्ट गर्दैछ अरे, से 50 न्युटन फोर्स एक्जर्ट गर्दैछ अरे। अब प्रिन्सिपल अफ मोमेन्ट क्यालकुलेट गर्नुको लागि हामी के गर्नु पर्यो? Sum of anti clockwise equals to sum of clockwise. अब त्यसको लागि जुन चाहिँ यो डिस्टेन्स छ, यो पर्पेन्डिकुलर डिस्टेन्सलाई किताबको अनुसार लिएको छ, that is R1, ठिकै छ, that is R1। अनि यतापट्टिको तपाईँको के लेख्छ, this is R2। So this is perpendicular distance. अनि यसलाई के लेख्छ तपाईँको 50 न्युटनको फोर्स छ, सो यसलाई के रिप्रेजेन्ट गर्छ W1, अनि यसलाई के रिप्रेजेन्ट गर्दैछ W2। So principle of मोमेन्टले के भन्छ, that is sum of anti clockwise is equals to sum of clockwise. अब यसलाई कसरी रिप्रेजेन्ट गर्छ, that is sum of anti clockwise is equals to sum of clockwise. So sum of anti clockwise कति छ, that is your weight 1 into R1 equals to weight 2 into R2. So using this formula चाहिँ तपाईको आधी भन्दा बेसी क्वेसन चाहिँ अलमोस्ट अल, आधी के भन्दा अलमोस्ट अल the questions जुन चाहिँ यसबाट न्युमेरिकल बन्छ, यसबाट तपाईको बनिन्छ। सो जब तपाईले क्वेसन्स देख्नुहुन्छ यो इक्विलिब्रियम क्वेसन्स या फिर युनिफर्म स्केलको या फिर नन युनिफर्म स्केल, सो यो कन्सेप्ट युज गर्नु, that is sum of anti clockwise is equals to sum of clockwise. So that is W1 weight 1, यसले weight 1 into R1, so R1 भनेको perpendicular distance, W2 into R2. So यो चाहिँ हो तपाईको principle of moment, that is sum of anti clockwise is equals to sum of clockwise. यसमा बेस्ड न्युमेरिकल चाहिँ डेफिनेटली इन the upcoming क्लासेसमा I will do the तपाईको इम्पोर्टेन्ट न्युमेरिकल्स बोर्ड एक्जाम पर्सपेक्टिभबाट सिमिलर क्वेसन्सहरू, त्यसलाई म डेफिनेटली गर्नेछु है। So this is about it. अब अरू त यसमा केही छैन इक्विलिब्रियममा। अब आजको लागि यति नै राख्नुपर्छ होला है। अनि नेक्स्ट क्लासमा I will continue with the center of gravity है। So thank you everyone for being part of Acol, a transformative journey towards achieving the best. Stay connected. Thank you.